कि हे भाइ हो, आज हाम्रो 12 वर्ष वनवास भुक्तानी भयो। आजबाट हाम्रो वनवासको समय सकियो। अब आजबाट हामी गुप्तवास जानुपर्छ। गुप्तवास जानको लागि हाम्रो नाम कसैले सुन्न हुँदैन, हामीलाई कसैले चिन्न हुँदैन। हामी कहाँ जाँदा सुरक्षित हुन्छौँ? यदि हामी फेरि देखियौँ भने पुनः 12 वर्ष भुक्तान गर्न पर्ने। हाम्रो हिजोको राजसभाले गरेको निर्णय मानेर आएका हामी। नारायण राम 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 जानी कता हो? हेर भने भीम जुरुक्क उठेर भने, हे दाजै, हामीलाई द्रुपद राजाको नजिक जानुभन्दा हामीलाई राजा विराटको दरबारमा जाँदा सुरक्षित हुन्छौँ कि भने भीमले भन्दा अर्जुनले सही हो भनेपछि धर्मराजले भन्नुभयो कि हे भाइ मैया रानी द्रौपदी, नारायण राम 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 गर तयारी। हेर भन्नुभयो धर्मराजले। तत्पश्चात भन्नुभयो, हेर हाम्रो नाम बेग्लै बेग्लै राख्नुपर्छ, जाने त एकै ठाउँमा हो, तर हाम्रो नाम बेग्लै बेग्लै भयो भने मैले तिमीहरूलाई चिन्न हुँदैन, तिमीहरूले मलाई चिन्न हुँदैन, आफ्ना आफ्ना काम फरक फरक हुनुपर्छ भनेर धर्मराजले भनेपछि अनि धर्मराजले भन्नुभयो, म अगाडि जान्छु, मेरो पछि भीम र अर्जुन अनि रानी द्रौपदी हुँदै आउनु, म अगाडि कुनै विराट राजाको घरमा जान्छु भनेर हातमा पासा खेलाउँदै खेलाउँदै नारायण राम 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 अघि लाग्नु हो। त्यसै बेला विराट राजाको दरबारमा मन्त्री परिमण्डलको बैठक बसिरहेको, अनि माथिबाट हेर्नुभयो अग्लो राजखानदानको जस्तो गोरो लामा हात भएको, हातमा पासा खेलाउँदै खेलाउँदै अगाडि आएपछि राजा विराटले भन्नुभयो, हे सिपाही हो, आज हाम्रो दरबार अगाडि एउटा अपरिचित व्यक्ति हेर्दा ब्राह्मण जस्तो छ, अनि हातमा पासा खेलाउँछ, को हो? नारायण राम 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 जाऊ जाऊ बुझ्नलाई। हेरमा त्यसै बेला राजाको एउटा सिपाही तल झरेर अनि धर्मराज युधिष्ठिरसँग भन्यो, राजाको आदेश भयो हजुरसँग कुरा गर्न। त्यसै बखत अब धर्मराज युधिष्ठिर राजालाई भेट्नुभयो।
राजाले भन्नुभयो, विराट राजाले, तिमी कहाँबाट आयौ, तिम्रो नाम के हो, तिमी कहाँ बस्थ्यौ? नारायण ए हजुर लौ लौ